ओमानमा जारी एसिसी प्रिमियर कप टी20 प्रतियोगितामा आज भएको नेपाल र हङकङ बीचको खेल नेपालले हङकङलाई 8 विकेटले पराजित गर्यो। सो प्रतियोगितामा हङकङले आफ्नो खराब लयलाई निरन्तरता दिँदा नेपाल क्रिकेट टिमले भने 3 खेलमा 3 जित दर्ता गर्दै एक खेल अगावै सेमिफाइनल खेल्ने पहिलो टिम बन्यो। हङकङ भने 3 खेलमध्ये एक खेलमा मात्रै जित दर्ता गर्न सफल रह्यो। आजको खेलमा टस हारी ब्याटिङको निम्तो पाएको हङकङले 17.5 ओभरमा अलआउट हुँदै नेपाललाई सहज 114 रनको टार्गेट दिएको थियो। सो योगफललाई पछ्याउने क्रममा नेपालले 12.2 ओभरमा 2 विकेट गुमाएर जित दर्ता गर्न सफल रह्यो। वर्षाको कारण केही समय ढिला सुरु भएको खेल 18-18 ओभरमा खेलाइएको थियो। यस जितसँगै नेपाल 6 अङ्कसहित समूह ए को शीर्ष स्थानमा कायम रहेको छ। समूह एमा यसअघि नेपालले पहिलो खेलमा मलेसियालाई 5 विकेट र दोस्रो खेलमा कतारलाई 32 रनले पराजित गरेको थियो। आजको खेलमा नेपालका ओपनरद्वय आसिफ शेखले 40 रन र कुशल भुर्तेलले 32 रन आफ्नो नाममा जोड्न सफल रह्यो। आसिफले 18 बलमा 3 चौका र 3 छक्का तथा कुशलले 19 बलमा 3 चौका र 2 छक्का प्रहार गर्दै उत्कृष्ट सुरुवात गरेको थियो। कप्तान रोहित पौडेलले 20 बलमा 25 रन र सन्दीप जोराले 17 बलमा 19 रन जोड्दै not out रह्यो। सेमिफाइनल पुगिसकेको नेपालले समूह चरणको चौथो खेल वैशाख 5 गते साउदी अरेबियासँग खेल्नेछ। त्यस्तै सेमिफाइनल वैशाख 7 गते र फाइनल समीकरण वैशाख 9 गते हुनेछ। सो प्रतियोगिता जित्ने टिम सन् 2025 को टी20 फर्म्याटमा हुने एसिया कपमा पुग्नेछ र शीर्ष 3 टिमले भने ACC Emerging Team Asia Cup खेल्नेछन्।